मैले भन्ने कुराहरू धेरै छैनन्, किनकि धेरै सुझावहरू छन्, आशीर्वाद छ, शुभेच्छा छ। त्यसलाई मैले ग्रहण गर्ने हो, सुझावहरूलाई मनन गर्ने हो र उपयुक्त ठाउँमा यसलाई लिएर जाने हो। केही कुराहरू तपाईँहरूले भनिराख्दै गर्दाखेरि कतिपय कुरा मेरो लागि सिकाइको कुरा पनि भएको छ। जस्तो अघि नै हाम्रो कृष्ण गुरुङजीले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो। त्यो म यहाँबाट गएपछि नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको अध्यक्षज्यूसँग पनि र पार्टीको अरू साथीहरूसँग पनि कुराकानी गर्छु। त्यो कोणबाट पक्कै पनि छलफल गर्न सकिन्छ कि खास गरी आदिवासी जनजातिको यो एस्थेटिक्सको कुराहरूलाई विधिको शासनसँग कसरी जोड्न सकिन्छ भन्ने बारेका केही सैद्धान्तिक बहस छलफल गर्ने, नेतृत्व गर्ने भनेको यसरी नै हो। यस्ता केही विषयहरू छन् जुन केही सुझावहरू पनि भए। केही अघि नै हाम्रो आसवाजीले त्यसै गरिकन बुद्धिजीले भन्नुभएको कतिपय कुराहरू चाहिँ कहिले मौका पाएको बेलामा यहाँको प्रदेशको सरकारलाई भन्ने कुराहरू छ। प्रदेशको मुख्यमन्त्रीजी, यहाँको हाम्रो प्रदेशको पार्टी सभापतिजी लगायत अरू बाँकी रहेको जुन संयन्त्र बनाइएको छ, केही समय पछाडि केन्द्रमा बनेको संयन्त्र यहाँको संयन्त्रसँग बैठक बस्ने गरी आउँदैछ। त्यो बेलामा हामी गण्डकी प्रदेशसँग सम्बन्धित भएका कुराहरू, चाहे त्यो खेलकुदसँग जोडिएको होस्, चाहे त्यो पर्यटनसँग जोडिएको होस्, चलचित्र विकाससँग जोडिएको होस्, यी विषयहरू तपाईँले त्यहाँ पार्कको कुरा उठाउनु भएको छ, सामुदायिक वनको, भोरेटारको बाटोको, मैले सबै कुरा टिपेको छु। उपयुक्त ठाउँमा त्यो छलफलहरूमा म पनि हुन्छु, यी विषयहरू त्यहाँ राख्छु नै। यस पछाडि यो केही यो भूतपूर्व सैनिकसँग जोडिएको कुराहरू मलाई थाहा थिएन, यो सिङ्गापुर पुलिसको कुरा लगायतको कुराहरू यसमा ध्यान पुग्छ, पुर्याउँछु नै। केही अझ थप यसमा अरू थप पछि तपाईँहरूलाई सोधखोज गरौँला, यसमा अरू थाहा पाउनुपर्ने कुराहरू, यी कुराहरू रहे। 100 दिन अभियानको कुरा सुरुमा उठाउनु भयो। केही यसपालि के भयो भने हामीले अभियान सुरु गऱ्यौँ। सुरु गरिसके पछाडि केही राष्ट्रिय कारणले गर्दा, विपत्तिको कारणले गर्दाखेरि अभियान कहीँ सुरु भयो, कहीँ ढिलो सुरु भयो। अनि हामीले केन्द्रीय प्रतिनिधिहरूलाई पनि थोरै आफ्नो अनुकूलतामा जानलाई थोरै समय दियौँ। यहाँ केन्द्रीय प्रतिनिधि ढिलो आइपुग्नु भयो, गोविन्द भट्टराई हुनुहुन्थ्यो अघि नै, अहिले तनहुँ जानुभएको छ, जसले गर्दा यहाँ ढिलो सुरु भएको माघ 16 गतेसम्म जान्छ अब यो। त्यसैले जिल्लालाई हामीले उपयुक्त समयमा पत्राचार गऱ्यौँ, तर केन्द्रीय प्रतिनिधि नआइपुग्नु भएको हुनाले गर्दा यो पत्राचार समयमा नभएको कारणले गर्दाखेरि पनि हो। राष्ट्रिय मगर सङ्घको बारेमा पनि कुराकानीहरू मैले सुनेँ। गोविन्द भाइले भन्नुभएको दुईवटा कुरा, एउटा यो यसमा मेरो काम गर्दैछौँ कि हाम्रो मौलिक हकमा, दलित सम्बन्धी हकमा चाहिँ यो दलितहरूले गर्दै आउनुभएको जुन पेसाहरू छ त्यसमा उहाँहरूलाई नै प्राथमिकता दिएर त्यसमा सिपमूलक तालिमहरू दिएर लगानी गर्ने भन्ने छ। तर गर्ने कसरी भन्ने बारेमा चाहिँ कहिले पनि कानुनहरू बनेन, हुनुपर्छ भनेर भन्यो, जेनरल कुराहरू भयो। यसमा अहिले हामीहरू काम गर्दैछौँ, यो कार्यकालमा हामीहरू सक्छौँ। तर एउटा कुरा चाहिँ गोविन्दजीलाई यो दलित महिलाहरूलाई पनि बलियो बनाउनुपर्छ, उहाँहरूलाई पनि ठाउँ दिनुपर्छ, सिकाउनुपर्छ। दलित महिलाहरू आउनु भएन, त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँभित्र प्रतिनिधित्व चाहिँ उपयुक्त भएन कि भन्ने होइन कि आएको प्रतिनिधित्वलाई कसरी बलियो बनाउने भन्ने ठाउँमा हामीहरू जानुपर्छ। मैले यसमा आग्रह गर्छु। हाम्रो लोकतान्त्रिक अपाङ्ग सङ्घमा लागेर काम गर्नु साथी एकदम तपाईँलाई धन्यवाद छ। मैले सबै पार्टीको नेताहरूलाई आग्रह गर्छु, हामीले हाम्रो कुनै हाम्रो कार्यक्रम, हाम्रो संस्था, हाम्रो संयन्त्र, हाम्रा नीतिहरू समावेशी छन् कि छैनन् भनेर हेर्ने कुराको मानक भनेको चाहिँ सबैभन्दा कहाँबाट हेर्नुपर्छ भन्ने लाग्छ भने अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता, समावेशिता त्यहाँ त्यो ठाउँबाट सुरु गर्नुपर्छ हामीले। जस्तो अहिले हामीले पार्टी कार्यालयमा अस्ति उहाँहरूको लोकतान्त्रिकवादी हाम्रो अपाङ्ग सङ्घको साथीहरू बोलाएपछि उहाँहरूले पहिलो कुरा के भन्नुभयो भने हामी माथिल्लो हलमा जानुको लागि यहाँ केन्द्रीय कार्यालयमा लिफ्ट छैन भनेपछि हामीले तुरुन्तै अहिले लिफ्ट राख्नुको लागि हामीले सुरु गरेका छौँ। अब उहाँहरूको बैठक हामी माथि राख्ने गरिकन हामीले तयारी सुरु गरेका छौँ। यसको अर्थ सबै ठाउँ लिफ्ट राख्नुपर्छ भन्ने भएन। यसको अर्थ हामीले चाहिँ हाम्रो कार्यक्रमहरू गर्दै गर्दा उहाँहरूलाई समावेशी गराउने, सहभागी हुने कार्यक्रम उहाँहरू आउन सक्ने, बस्न सक्ने ठाउँमा गर्नुपर्छ भन्ने कुरामा हाम्रो ध्यान पुगेर यसरी सुरु हुनुपर्ने रहेछ। जस्तो मैले संसदमा कति साथीहरूलाई सम्झाइरहेको हुन्छु, कहिलेकाहीँ सरकारलाई गाली गर्नु पऱ्यो भने कुनै बेलामा सरकारलाई गाली गर्नु पऱ्यो, थाहा नपाइकन साथीले के भनिदिनुहुन्छ, यो सरकार कमजोर भयो, यो सरकार अपाङ्ग भयो क्या हो भनेर भनिदिनुहुन्छ। त्यो भनेको चाहिँ होइन, जस्तो हामी कहिले थाहा नपाई बोल्छौँ नि होइन, जस्तो अब क्यान्सर रोग लागेको छ, क्यान्सर रोग लागेको मान्छे त्यो क्यान्सर रोगको मान्छे लडिरहेको छ, जीवन सङ्घर्ष गरिरहेको छ, बाँचिरहेको छ, बाँच्छ पनि, बाँचाउनु पनि पर्छ। अनि भ्रष्टाचार सबभन्दा ठुलो क्यान्सर हो भनेर हामी भनिदिन्छौँ होइन। त्यसरी हामी एकदम बोल्दाखेरि पनि संवेदनशील हुनुपर्ने कुरा सबैभन्दा बढी चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा हुन्छ। आज केही महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, तपाईँको कुराहरू मैले नोट गरेको छु। सिटिबिटीको साथीहरूसँग अलिकति म कुराकानी गर्छु। यसमा हाम्रो आज नयन सिंहजी हुनुहुन्थ्यो, आज अर्को कार्यक्रममा जानुभयो, म नयन सिंहजीलाई पनि भन्छु, उहाँले यसमा अहिले शिक्षा नीति बनाइराख्नु भएको छ।
पार्टीको तर्फबाट यसमा तपाईँहरूको कुरालाई पनि प्राथमिकताका साथ राखेर हामीहरूले यसमा अलिकति बसेर काम गर्छौँ र अरू धेरै सुझावहरू छन्, सबै सुझावको लागि स्वास्थ्य लगायत धेरै कुरा छन्, मैले सबैलाई टिपेँ, मैले यसलाई जहाँ जुन ठाउँ लानुपर्ने ठाउँमा लिएर जान्छु। अन्त्यमा महासभाजीले भन्नुभएकै कुराहरूबाट टुङ्ग्याउँछु कि मैले हिजोको कार्यक्रममा पनि भने, म फेरि दोहोऱ्याउँछु र म अब तपाईँहरूले यसलाई यसै गरी बुझिदिन पनि मेरो आग्रह छ। म नेपाली कङ्ग्रेसको महामन्त्री हो, तपाईँहरूले जिम्मा दिनुभएको पार्टीको एउटा सर्वोच्च ठाउँमा तपाईँहरूले मलाई पुर्याउनु भएको छ। म संविधान सभाको त्यो मस्यौदा गर्ने संविधान सभाको सदस्य पनि हो। नेपाली काङ्ग्रेसको नेता सुशील कोइरालाको नेतृत्वमा बनेको संविधानमा हस्ताक्षर गर्ने हस्ताक्षरकर्ता मध्ये पनि हो। अहिले हामीले कदमजङको कुरा गऱ्यौँ। नेपाली कङ्ग्रेसको अहिलेको पार्टी सभापति शेरबहादुर देउवाले पहिलोपटक पार्टीको औपचारिक संयन्त्रमा यसरी समावेशिताको कुरा प्रारम्भ गर्नुभएको पनि हो। हामी बीपी कोइरालाबाट प्रशिक्षित भएर आएका राजनीतिक दलका साथीहरू हौँ। हामी सबैको साझा प्रयत्नबाट हामीले संविधान बनाएका छौँ, जुन संविधानमा हामीले के कुरालाई स्वीकार गरेका छौँ नेपालको आफ्नो अनुभवका आधारमा भने हाम्रो राजनीतिक अधिकारसँगै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार पनि बराबर महत्त्वपूर्ण हुँदो रहेछ। त्यो भयो भने मात्र राजनीतिक अधिकारको पूर्णता हुँदो रहेछ, हामीले एउटा कुरा भन्यौँ। अर्को, प्रत्येक व्यक्तिले एक मत हाल्ने र प्रत्येक व्यक्ति कानुनको अगाडि समान हुने कुरा एउटै खालको समुदाय भएको ठाउँमा काम लाग्ने रहेछ। समाजमा विविधता भएको ठाउँमा सामुदायिक प्रतिनिधित्वको पनि समावेशिता र समानुपातिक प्रतिनिधित्वको मार्फतबाट सुनिश्चितता गर्नुपर्ने रहेछ भन्ने कुरा पनि हामीले अनुभव गरेर संविधानको यसलाई अङ्ग बनाएर आएको हो। त्यसैले संविधान संशोधनको नेतृत्व नेपाली कङ्ग्रेसले गर्छु भनिरहँदै गर्दा यो कुरा तलमाथि होला भनेर भन्ने कुरामा सचेत नगराउनुहोस् भनेर मैले भनेको होइन, तर हाम्रै पार्टीले यस्तो गर्ला भनेर मनमा चाहिँ हामीले दुविधा राख्ने कुरा चाहिँ छोडिदिउँ। यो जस्तो एउटा माओवादीको नेता आउनुहुन्छ, माओवादीको नेता आएर चाहिँ ल अस्तिसम्म मैले हिजो पनि साथीहरूलाई भने अस्तिसम्म संविधान संशोधनको बहस हामीले प्रारम्भ गरेनौँ भन्ने कुरा उहाँहरूको गुनासो थियो। अब काङ्ग्रेस र एमाले संयन्त्र बनायो भनिसकेपछि उहाँहरूको गुनासो केमा छ भने तपाईँहरू दुईवटा मिलेर मात्रै गरेर हुन्छ, त्यो भनेको न्यु खोज्ने कुरा मात्रै भयो है। अनि अब आजभोलि के भनिदिनुहुन्छ बोलीचालीमा कहिलेकाहीँ भने काङ्ग्रेस एमाले, खास गरी काङ्ग्रेसलाई भनौँ न, अरू एमालेको पनि कुरा छोडौँ, तपाईँहरूले 2047 सालको संविधान बिउताउने डर छ भनेर भनिदिने यो उहाँहरूको जुन चाहिँ भाष्य छ, यो भाष्यलाई आउट राइट यसमा छलफल पनि गर्ने होइन, यसमा अलमलिन पनि। म खास गरी नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घका हाम्रा नेता साथीहरूलाई नै म आग्रह गर्छु, तपाईँहरूलाई पुरा पूर्ण विश्वासको साथ, मैले तपाईँलाई विश्वास दिलाउने पनि होइन, तपाईँहरू आफैले विश्वास गर्ने हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने गरी, समानुपातिक समावेशितालाई बलियो र प्रभावकारी बनाउने गरी संविधान संशोधन हुँदै गर्दा यसलाई थप बलियो, सुदृढ, प्रभावकारी बनाउने गरी मात्रै हुन्छ। हाम्रो संसद अहिलेको भन्दा बढी समावेशी बनाउने हो। खालि अहिले हामीले गर्न सोचिरहेको कुरा भनेको चाहिँ एउटा पार्टीले प्रचण्ड बहुमत प्राप्त गर्दै गर्दा पनि 5 वर्ष सरकार चलाउन नपाउने भयो। हाम्रो संसदमा 84को चुनावमा दलित पनि लाने हो, मधेसी पनि लाने हो, मुस्लिम पनि लाने हो, जनजाति लाने हो, महिला लाने हो, सबै लिएर जाने हो। तर त्यसरी गएको संसदमा काङ्ग्रेसको बहुमत हुने अवस्था पनि बनाउने हो। जुन बहुमत पाएको काङ्ग्रेसले 5 वर्ष लगातार एकल सरकार चलाउने पाउने अवस्था चाहिँ हाम्रो निर्वाचन प्रणालीमा कसरी लाने होला भन्ने मात्रै अहिलेको बहसको विषय हो। यो लगायत अरू पनि छ, सुधार गर्ने विषयहरू छ। मैले हिजो पनि भने प्रदेशमा यति धेरै मन्त्रीहरू किन चाहियो? प्रदेशलाई प्रभावकारी बनाउनलाई मन्त्रालयको सङ्ख्या बढाउने होइन, त्यसलाई सानो बनाउने हो। स्थानीय सरकारमा पनि कुरा कामहरू गर्नुपर्नेछ, सकारात्मक काम गर्ने हो, संविधानलाई थप प्रभावकारी बनाउने हो। तर जुन कुरा हामीले प्राप्त गरेका छौँ, जुन अधिकार हामी सबैले लडेर प्राप्त गरेका छौँ, यसलाई खोसिने कुरा, यो कम हुने कुरा, यो कल्पनाभन्दा बाहिरको कुरा हो। यसमा डर छलफल के पनि गर्नु पर्दैन, किनकि हामी छौँ, तपाईँहरू हुनुहुन्छ, हामीले बनाएको संविधान हो, नेपाली कङ्ग्रेस पार्टी छ, कसले लिएर जान्छ? हामी सबैभन्दा ठुलो पार्टी संसदमा, सबै जुन संसदमा सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस छ, त्यो संसदले गर्ने निर्णयबाट आदिवासी जनजातिको एउटा अधिकार पनि तलमाथि हुँदैन, थपिन्छ, तलमाथि हुँदैन। दलितको अधिकार थपिन्छ, तलमाथि हुँदैन। महिलाको अधिकार थपिन्छ, थप्नुपर्ने भएको छ। किन हेर्नुहोस् त, 33% महिला भनेर संसदमा भने महिला पुग्छ क्या? मन्त्री परिषदमा महिला लेखेको छैन, त्यसरी कहिलेकाहीँ एकजना पनि महिला नभएको मन्त्री परिषद भन्छ। हाम्रो अनुभवले सिकायो नि त। यस्ता कतिपय कुराहरूमा हामीले सिकेको कुरालाई थप्ने हो, तर घट्दैन भन्ने कुराको सबै साथीहरूले विश्वास राखेर पार्टीको तर्फबाट सार्वजनिक ठाउँहरूमा, मञ्चहरूमा तपाईँहरूले बहस गरिदिनु पर्नेछ। मैले यति नै कुरा राखेँ। अहिलेलाई मैले अब आज यो मैले अघि पनि भने 2 बजे, 2:15 बजे ठ्याक्कै प्लेन टाइममा छ अरे। मेरो आज काठमाडौँ पुगेर 2:30 बजे पार्टीको कार्यक्रममा मैले सहभागी हुनुपर्नेछ। यस पछाडि फेरि अझै पार्टीको साथीहरू हुनुहुन्छ यहाँ। अब यसलाई अन्तिम एउटा महासमिति, महाधिवेशन, हाम्रो नेविसङ्घ, तरुण दल सबै एक ठाउँमा बसेर केही प्रतिनिधिमूलक केही कुराहरू छन् भने म तपाईँहरूको अरू कुरा हिजो पनि गरेको छु, बेलुका पनि बसेको छु, बिहान पनि बसेँ साथीहरूसँग, केही कुराहरू सुन्छु र त्यसपछि मैले केही रेस्पोन्स गरेर मैले कार्यक्रमबाट बिदा पनि माग्नुपर्नेछ। तपाईँहरूको सहभागिताको, मायाको लागि, शुभेच्छाको लागि म आभार प्रकट गर्छु र सभापतिजीलाई पनि र पार्टीका साथीहरूलाई पनि पहिला पहिला आउने जाने सट्टा आयो, यसो एक रात बस्यो अथवा कहिलेकाहीँ नबसिकन एयरपोर्ट कुद्यो। यसपालि हिजो प्रदेशको कार्यक्रममा पनि लामो जिल्ला जिल्लाको साथीहरूसँग बस्ने मौका भयो। आज यहाँ यस्तरी गरिकन यो कार्यक्रमले त मलाई के सिकाएको छ सभापतिजी भने अरू जिल्लामा जाँदै गर्दा पनि यसै गरिकन कार्यक्रम गरियो भने अनि तपाईँहरूको कुरा सुन्न पाइन्छ, सबैसँग भेटघाट गर्न पाइन्छ। यसको लागि पनि आभार प्रकट गर्छु। धन्यवाद। जय नेपाल।